समय खर्च गर्यो, पैसा खर्च गर्यो, यति गरेर पूजा किन गर्ने? मैले हिजो अलिकति प्रसङ्ग उठाएर छोडेको थिएँ, भोलि भन्छु भनेर। हिजो मैले एउटा प्रसङ्ग सुनाएको थिएँ, मान्छेले छोडेर जानुभयो, छोडेर जानुभयो भनेर रुन्छ, छोड्ने मान्छे त्यही हुन्छ भन्ने चर्चा हिजो हामीले गरेका थियौँ। यो जीवनमा त राम्रो होस् होस्, यसपछिको अर्को जन्म पनि राम्रो होस् भनेर जीवनमा त पूजा गरेपछि मङ्गल स्वाभाविक रूपमा हुन्छ, पुनर्जन्म हुन्छ। आजकल वैज्ञानिकले पनि भन्न थाले, कति प्रमाण छन्। म यहाँको छोरा थिएँ भनेर भारतमा त धेरै घटनाहरू पत्रिकामा पढ्न पाइन्छ, देख्न पाइन्छ, नेपालमा पनि देखिएको छ हामीले। महाराज पुनर्जन्म त हुन्छ हुन्छ, अर्को जन्म लिँदा कसरी राम्रो घरमा जन्म लिनु त? हामी शरीर होइनौँ, हामी आत्मा हौँ, यो कुरा बुझ्नुपर्छ। अच्छा, हामीले बुझेका ध्यान दिएर छैनौँ, भन्छौँ हामीले यो कुरा सधैँ। यो मेरो रुमाल हो, ध्यान दिनुहोला, यो के हो? मेरो हो। म रुमाल हो? होइन, रुमाल मेरो हो। हामीले मेरो कसलाई भन्छौँ? मेरोको डेफिनेसन, जुन कुरा मबाट अलग छ, अधीनमा भएको वस्तु, आफूबाट अलग तर अधीनमा भएकोलाई मेरो भनिन्छ, हो कि होइन? ध्यान दिएर सुन्नुहोला, म अनि मेरोमा अन्तर छ कि छैन? छ। एकदमै ध्यान दिनुहोला, म अनि मेरोमा अन्तर छ। मदेखि अलग तर अधीनमा भएकोलाई हामीले मेरो भन्छौँ, हो? म मेरोको पछि लाउने कि मेरो मको पछि लाउने त? यो रुमाल मेरो हो, म यसको पछि लागेँ भने यो उड्दै जान्छ, सडकमा जाला, म लडौँला, यहाँबाट खसिन्छु, पल्टिन्छु। यो म मेरोको पछि लाग्ने होइन, मेरो मको भित्र रहने हो। बहुत गूढ कुरा छ, एकदमै ध्यान दिएर सुन्नुहोला। राजकुमार दादा कति जानुभयो? देखिनुहुन्न। राजकुमार दादा, कृष्ण प्रसाद बाबा आउनुहोस्। भगवानलाई खुसी बनाउनु छ, भगवानलाई भन्दा धेरै भगवानका भक्तलाई खुसी बनाउनु छ। वास्तवमा म राजकुमार दादाको स्वभावबाट धेरै प्रभावित भएको छु। साधुमा हुनुपर्ने सबै गुण छ। एकपटक जोरदार ताली बजाइदिए हुन्छ उहाँको लागि। महाराजजीले एकछिनपछि कथाको विश्राम दिनुहुन्छ अनि भक्तहरूलाई प्रसाद त दिनु पर्यो र भित्र प्रसाद। बडा प्रेमी हुनुहुन्छ, भक्त सेवा नै भगवानको सेवा हो भन्ने बुझ्नु भएको छ। बहुत राम्रो व्यक्तित्व, भाव सुन्दर छ। म व्यासपीठबाट झुटो प्रशंसा गरेको होइन, देखेको कुरा भनेको। अगाडि बोल्न नहुने तर बोले पनि फरक नपर्ने खालको हुनुहुन्छ। चर्चा गर्दै थियौँ म अनि मेरो, आफूबाट अलग भएको तर अधीनमा भएको वस्तुलाई मेरो भनिन्छ, हो कि होइन? हो। कसैले आजसम्म म हात भनेको छ? के भनिन्छ? म हात त होइन छ। म आँखा भनेको छ, म मुख भनेको छ, म टाउको भनेको छ, म पेट भनेको छ। कसैले म शरीर भनेको छ? के भनिन्छ? ल, मैले भन्नै पर्दैन, हजुरहरूलाई थाहा छ। शरीर मेरो हो, म होइन। यो कुरा हजुरहरूले सधैँ भन्नुहुन्छ तर कहिल्यै सोच्नु भएन यो कुरामा। मेरो भनेको मबाट अलग भएको तर अधीनमा भएको। सधैँ हजुरहरूले बोल्ने भाषा, हजुरहरूले बोल्ने शब्द, कुरा तिनै तर मनन नगर्नु भएको। म अनि मेरो, मेरो शरीर, शरीर कसको रहेछ?
मेरो शरीर, मेरो मन, मन पनि मेरो, शरीर पनि मेरो, मन अनि शरीर मेरो कन्ट्रोलमा हुनुपर्छ। छ? छैन। मनले मान्दैन भन्छ, मनलाई मनाउनु पर्यो नि। बहुत तरसाया है तेरी ख्वाहिशों ने ही तुझे, अब तू भी इन ख्वाहिशों को कुछ तरसती छोड दे। आकांक्षाहरूले बहुत तडपाए हामीलाई, बहुत रुवाए। जति पनि पाप गराउँछन्, जतिको पनि हृदय दुखाउँछन्, हामीलाई पनि रुवाउँछन्, यी सबै काम गर्ने भनेका मनका इच्छाहरू हुन्। इच्छाहरूलाई रुन देऊ एकछिन, यो मनलाई कन्ट्रोलमा गर एकछिन। जीवनमा सुखी रहनु छ भने मनलाई कन्ट्रोलमा गर, कसैसँग केही आश नगर। Never expect anything from anybody. सुखी हुने मन्त्र हो यो। जीवनमा कसैसँग पनि केही आश नगर्नु, कहिल्यै दुखी भइँदैन। बाहिर निक्लियो, सानो बच्चा छ, यसले त मलाई पक्का नमस्ते भन्छ भन्यो, ठ्याक्कै नमस्ते गरेर बिर्सिन्छ उसले, त्यहाँबाट टाउको दुख्छ एकछिन। यो पल्लारे कान्दाएको छोरीले आज मलाई नमस्ते किन गरेन बाटोमा, हो कि होइन होला भन्नुहोस्। अब बिचरा बच्चा आफ्नो बाटो लाग्यो, देखेन उसले, यी तल्लागरे ठुल्दाएको छोरीले मलाई नमस्ते भनेन भनेर 2 घन्टा दिमाग खराब हुन्छ। घर गएर बुढियालाई, ए बुढिया हेर त केटाहरू कति बिग्रेका हुन् भन्यो। आमाहरू आज छोरोले फोन गर्छ कि भन्यो, गर्दैन, अनि रिस उठ्छ। होइन यो बुहारी जतिखेर पनि माइतैमा फोन आएको पो रहेछ, एकछिन मसँग बोल्दै नि हुन्थ्यो नि भन्यो, भ्याउँदिनँ कि सिरियल हेर्छ कि माइत फोन गर्छ। यसो बोल्छ कि भने आश गर्यो, मन दुखी हुन्छ। हामीले आशा गर्छौँ जो कहिल्यै पुरा हुँदैन। हाम्रो आशा पुरा गर्न सक्ने केवल भगवान हुनुहुन्छ। सामान्य संसारले के आशा पुरा गर्न सक्छ? तर हामीले आश गर्छौँ, त्यही भएर सानसाना कुरामा दुखी हुन्छौँ, हो कि होइन? हो। त्यसैले आजबाट कसैसँग पनि केही आश नगर्ने हुन्छ। जसले जे गर्छ गर्छ, ठिक छ, सबै भगवानले गर्नुहुन्छ भन्नुहुन्छ त अहिले त्यस्तै जे छ ठिक छ। भगवानले जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ, भगवानले नराम्रो कहिले गर्नुहुन्न, जे गर्नुहुन्छ राम्रो गर्नुहुन्छ। यो मन मेरो कन्ट्रोलमा छ। एकपटक अकबरको औँलो काटेछ, बिरबल हाँसेछन्। अकबरले भने, बिरबल मेरो औँला काटियो, तिमी हाँस्यौ, रगत बगेछ मेरो। बिरबलले भने भगवानले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ। अकबरले भने बडा अचम्मको बाहुन मन्त्री छ, यो हिन्दू मन्त्री, तेरो भगवानले जे गरेर ठिक गरेर हुन्छ, मेरो हात काट्यो, तैँले मेरो मजाक उडाइस् भनेर बिरबललाई अकबरले जेलमा राखिदिए। 2-3 दिनपछि अकबर अब बिरबल नभएर अरू सेनाहरूलाई लिएर वनमा शिकार गर्न गएका सेनाहरूसँग छुटिएछन् झुक्किएर, एक्लै एउटा बाटो लागेछन् वन मान्छेहरूको। त्यो दिन एउटा उत्सव रहेछ, मान्छेको बलि दिने रहेछन्। च्याप्प त एक्लै पाएका अकबरलाई समातेर लिएर गए। राजा अकबरलाई लिएर गए बलि दिन भनेर, नुहाइदिए खुवाइदिए। ठक्क बलि दिन तयार बनाएको एउटा मान्छेले देखेछ हात काटेको, यसमा त खोट छ, यसलाई बलि दिन हुँदैन भनेर अकबरलाई छोडिदिए। अकबर दौडिँदै आए, भगवानले जे गर्छन् ठिक गर्छन्। आएर जेलबाट बिरबललाई मुक्त गराए। बिरबललाई सोधे, बिरबल तिम्रा भगवानले जे गर्छन् ठिक गर्छन् त्यो त बुझेँ, मलाई त मुक्त गराए, तिमीलाई जेलमा हालेर के ठिक गरे, यत्रो दिन जेलमा बस्यौ। बिरबलले भन्यो, अरे महाराज सोच्नुहोस् त, यदि हजुर मसँग नरिसाएको भए, मलाई जेल नहालिदिएको भए, हजुरसँग म पनि जान्थेँ आज शिकार खेल्न, हजुरसँग शिकार खेल्न म पनि जान्थेँ, सेना छुट्टिएको भए म त सँगै हुन्थेँ, हजुरको त हात काटिएको छ र बाँच्नु भयो, मेरो त सौलै छ महाराज, मेरो बलि जान्थ्यो आज।
गर्नुहुन्छ।